नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपाल भारतको सिमाना विवाद एकदमै चर्चामा रहेको छ भने देश तथा विदेशमा रहेका नेपालीहरूले आआफ्नो क्षेत्रबाट यसको चर्को विरोध समेत गरिरहेका छन्। हुन त इतिहास र विभिन्न सन्धि सम्झौताहरूलाई हेर्ने हो भने स्वतन्त्र भारत र नेपालबीच भएको 1950 को शान्ति तथा मैत्री सन्धिसँगै सुगौली सन्धिमा गुमेका दार्जिलिङ, पूर्वमा टिस्टा, दक्षिण पश्चिममा नैनीताल, कुमाउँ, गढवाल र बसाहरसम्म नेपालको भूभाग नेपाललाई फिर्ता हुनुपर्ने हो। तर आज भारतले ती सबै सन्धि तथा सम्झौता उल्लङ्घन गर्दै ती भूभाग फिर्ता गर्नु त कता हो कता, अप्ठ्यारोमा परेको छिमेकी भारतलाई नेपालले प्रयोग गर्न दिएको भूमि समेत आफ्नो बनाउने खेल खेलिरहेको छ। हुन त सरकारलाई एकहोरो गाली गर्ने लत बसेका हामी हरेक नेपाली युवा पनि यो विषयमा कहिले गहन अध्ययन गरेनौँ। फलस्वरूप भारतले नेपाली माटो मात्र नभई हाम्रो भाषा संस्कृतिमा समेत औपनिवेशिकता भरेको छ। हामी भाषा, संस्कृति, गीत सङ्गीतदेखि हरेक मानसिकतामा भारतीय बनेका छौँ। तसर्थ आज म एउटा यस्तो सामग्री प्रस्तुत गर्न गइरहेको छु जुन हरेक नेपालीले बुझ्नु, पढ्नु, मनन गर्नु जरुरी छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ पुरा सुनेर पुरा हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मन पर्यो भने र तपाई भित्र नेपालीपन छ भने यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न पनि नभुल्नुहोला। नेपाल इस्ट इन्डिया कम्पनी र भारत बीच भएका सन्धिहरू। नेपाल र भारतबीच पटक पटक सन्धि सम्झौता भएका छन्। भारत स्वतन्त्र हुनु पूर्व इस्ट इन्डिया कम्पनीका बीचमा पनि सन्धि भएका छन्। भारत नेपालको अत्यन्तै नजिकको मित्र देश हो। भारत र नेपालबीच शैक्षिक, सामाजिक, सांस्कृतिक, धार्मिक अनेक प्रकारका सम्बन्धहरूले हामीलाई परस्परमा बाँधेका छन्। यी दुई मुलुकको बीचमा अनेकौं शताब्दीसम्म सुमधुर सम्बन्ध कायम रहेको इतिहास साक्षी छ। यही सम्बन्धलाई झन्झन बलियो पार्दै विवाद नहोस् भन्ने उद्देश्यले पटक पटक सन्धि पनि भएका छन्। नेपालको सिमानामा भारतले हस्तक्षेप गरेका समाचार दिनौं आइरहेका छन्। पछिल्लो चरणमा नेपालको पश्चिम क्षेत्र लिपुलेखलाई आफ्नो नक्सामा राखेको छ। यसका विषयमा नेपालमा सर्वत्र विरोध भएको छ। वास्तवमा भारतले नेपालको भूमि आफ्नो सुरक्षा बल राखेकै आधारमा आफ्नो नक्सा राख्नु न्यायसङ्गत होइन। कालापानी र लिपियाधुराको बीचमा कुटी, गुन्जी र छाङरू गरी तीनवटा गाउँ पर्छन्। भारत स्वतन्त्र हुनु पूर्व इस्ट इन्डिया कम्पनी र नेपाल बीच सन् 1816 मार्च 4 मा सुगौली सन्धि भएको थियो। त्यसमा नेपालको सीमाङ्कनको बारेमा खुलाएको छ। त्यसबेला इस्ट इन्डिया कम्पनीले जारी गरेका नक्साहरू सुरक्षित छन् भने नेपालका जङ्गबहादुर राणाले कोरेको हस्तलिखित नक्सा पनि छ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। अंग्रेज र नेपालको बीचमा सन् 1914 देखि 1816 सम्म युद्ध चलेको थियो। युद्ध समाप्त गर्नको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपालबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनीका पक्षबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राइड्स थिए। सन्धिमा राष्ट्रको सीमाङ्कनको प्रष्ट पारेका छन्। जङ्गबहादुर राणाद्वारा हस्तलिखित नक्साले पनि नेपालको सीमाङ्कनको बारेमा बलियो प्रमाण रूपमा पनि लिन सकिन्छ। अहिले पनि नेपाल भारतका बीच लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद छ। यी जमिनहरूमा दाबी प्रतिदाबी बहस आदि चलिरहेका छन्। भारतले नेपालको लगभग 60,000 हेक्टर जमिन सीमामा अतिक्रमण गरेको आरोप छ। यस्ता 54वटा क्षेत्रहरू छन्। यिनमा कालापानी, लिपियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर, हिले, थोरी आदि हुन्। हाल भारत सरकारले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिममा अवस्थित भूभाग हो, जहाँ नेपाल सरकारको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। नेपाल सरकार र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच विक्रम संवत 1816 मा भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई जनाएको छ। महाकाली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ, तर महाकालीको मुहानका बारेमा हाल भारतले विवाद सिर्जना गरेको छ। यो भूमि नेपालको हो। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिएको छ, जसको स्थानीय नाम तिल्सी हो। इस्ट इन्डिया कम्पनी र नेपाली पक्षबीच सहमतिमा जारी गरिएका नक्साहरूमा लिपियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली नदी नाम दिएको छ र त्यसैलाई सीमा कायम गरिएको छ। कालापानी र लिपियाधुराको बीचमा कुटी, गुन्जी र छाङहरू गरी तीनवटा गाउँ पर्दछन्। ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेज पनि उपलब्ध छन्, जसले यो भूमि निर्वाध रूपमा नेपालको हो भन्ने प्रष्ट हुन्छ। त्यसले कालापानी भन्दा 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित लिपियाधुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950 को दशकमा तिल्सी क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी त्यही ठाउँलाई कालापानी नाम दिई महाकालीलाई कुटी याङदी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरिएको पाइन्छ। भारतले आफूले ओगटेको 70 वर्ष भइसकेकाले त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राख्नु स्वाभाविक अधिकार भएको दावी गरेको छ। सुगौली सन्धि हुनु अघि दार्जिलिङ पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाउँ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग थियो। परन्तु वर्तमान कालमा यी क्षेत्र भारतका भूभागमा पर्छन्। नेपाल र स्वतन्त्र भारतबीच भएको सन् 1950मा भएको सन्धि तथा मैत्री सन्धिको धारा 8मा स्पष्टसँग लेखिएको छ, अहिलेसम्म नेपाल र ब्रिटिस सरकारबीच भएका सन्धिपत्र, स्वीकार पत्र, कबुलियत नामहरू खारेज भएको छ। तसर्थ सन् 1950को सन्धिलाई आधार मान्ने हो भने नेपालको सिमाना सन् 1816मा नेपाल र इन्डिया बीच भएको सन्धि पूर्व नेपालको सिमाना हो। त्यसैले पटक पटक ग्रेटर नेपालको कुरा पनि उठ्दै आएको हो। सन् 1950 को सन्धि गर्नको लागि नेपाल सरकारको तर्फबाट Shri 3 Maharaj Mohan Shamsher Jangbahadur Rana, Prime Minister and Supreme Commander in Chief Nepal र भारत सरकारका तर्फबाट नेपाल स्थित भारतका राजदूत his excellency Chandreshwar Prasad Narayan सिंहले हस्ताक्षर गरेका थिए। त्यसबेला राजनीतिक दृष्टिले नेपालको लागि भारत स्वतन्त्र भारत थियो। ब्रिटिस आउनुभन्दा पहिला भारत आजको भारत थिएन। ब्रिटिस भारतको पालामा हाम्रो जे जस्तो सम्बन्ध भयो ब्रिटिसहरूसँगै भएकाले भारतीयहरूसँग सम्बन्ध हुने कुरो भएन। स्वतन्त्र भारतसँग भएको पहिलो सन्धि नै सन् 1950 को हो। यो सन्धि हुने बेला दुवै देशको मानसिकता बेग्ला बेग्लै थियो। भारत त्यस बेला भर्खर स्वतन्त्र भएको हर्ष र उल्लासको मानसिकतामा थियो भने नेपालका त्यस बेलाका शासकवर्गले अङ्ग्रेजको हातबाट भारत छुटिसकेकोले दिल्लीको नयाँ शासन सत्ता भारतीय राष्ट्रिय काङ्ग्रेसहरूको हातमा भएकाले र ती भारतीय नेताहरूको सहानुभूति नेपालका प्रजातन्त्र ल्याउनेको लागि सङ्घर्ष गरिरहेका जनताहरूप्रति भएकाले नेपालका शासकवर्गहरू भय र आशंकाबाट ग्रस्त मानसिकतामा थिए। त्यसै कारण मोहन शमशेरले दिल्लीले तयार पारेको शान्ति र मैत्रीको सन्धिमा कुनै प्रकारको आनाकानी नगरी हस्ताक्षर गरेका हुन्। यसै कारण यो सन्धि भएकै दिनदेखि आजसम्म पनि असमान सन्धिको रूपमा आलोचित हुँदै आएको छ। नेपाल र भारतका बीच अधिकांश विवादको बीच पनि यही सन्धि हुँदै आएको छ। यो सन्धिको व्याख्या भारतले जुन तरिकाले गर्छ त्यो नेपाललाई मान्य हुने खालको हुँदैन भने नेपालले गरेको व्याख्या भारतले झन के मानोस्। छिमेकी मित्रका नाताले दुई सार्वभौम राष्ट्रका बीच आआफ्नो स्वार्थको लागि केही कुरामा विवाद हुनु स्वाभाविकै हो, तर एउटाको अस्तित्व मासिने गरी विवाद हुनु राम्रो पक्ष होइन। त्यसैले दुई मुलुकबीच भएका विवादित विषयमा परस्परको छलफलबाट टुङ्ग्याउनुको सट्टा बल्झिन गएका समस्याहरू निकै छन्। विडम्बना नै मान्नुपर्दछ, नेपालका राजनीतिक दलहरूका नेताहरू सत्ताबाट बाहिर हुँदा चर्को स्वरमा सन् 1950 को सन्धि खारेजी या संशोधन गर्नुपर्छ भनेर चर्को स्वरमा भाषण गर्छन्, तर सत्तामा पुगेपछि सबै कुरा बिर्सिएर भारतलाई रिझाउन मात्र थाल्दछन्। तसर्थ अहिलेसम्म भएका नेपालका सरकारहरूले सन् 1950 को सन्धिको खारेजीको विषयमा कुन कुन दफामा कस्तो कस्तो संशोधन हुनुपर्ने भन्ने विषयमा औपचारिक रूपले लिखित प्रस्ताव भारतसँग पठाएका छैनन्। सन् 1950मा भएको शान्ति र मैत्री सन्धि पत्रमा लेखेको बुँदा निम्नलिखित छन्। धारा 1, नेपाल सरकार र भारत सरकारका बीचमा अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारको परस्परमा एकले अर्काको पूर्ण राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। धारा 2, कुनै छिमेकी राष्ट्रसँग केही ठूलो खटपट वा फाटो पर्न आई त्यसमा दुई सरकारको बीचमा रहेको मैत्री सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिए दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछन्। धारा 3, पहिलो धारामा उल्लेख भएको सम्बन्ध स्थापना र कायम गर्नका निमित्त दुई सरकारले आफ्ना कामकाज रीतिपूर्वक चलाउनलाई चाहिने कर्मचारी वर्ग सहित प्रतिनिधिहरूद्वारा परम्परामा प्रचलित अन्तर्राजनीतिक सम्बन्ध राख्न मन्जुर गर्दछन्। ती प्रतिनिधिहरू र तिनका मन्जुर भएका कर्मचारीहरूले अन्तर्राष्ट्रिय विधानद्वारा पारस्परिक रूपमा प्रचलित तौरले दिएका सबै अराजनैतिक विशेषाधिकार र विमुक्तिहरू उपभोग गर्नेछन्। यी अधिकारीहरू कुनै हालतमा पनि दुई मध्ये कुनै एक सरकारले आफूसँग अन्तर्राजनैतिक सम्बन्ध गर्ने अर्को कुनै राष्ट्रका समान दर्जाका मानिसहरूलाई दिएको अधिकार भन्दा कम हुने छैन। धारा चौथो, कुनै सरकारले परम्परा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलर प्रतिनिधिहरूको नियुक्ति गर्छन् र मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानमा निवास गर्नेछन्। कन्सुलेटर जनरलहरू, कन्सुलेटरहरू, भाइस कन्सुलेटरहरू र कन्सुलेटर प्रतिनिधिहरूलाई उनको नियुक्तिको एक्सेकेटर दिनाको कारणको जनाउ यथासम्भव दिइनेछ। अरू कुनै राष्ट्रका समान दर्जाका मानिसहरूलाई दिइएका सबै हक, विशेषाधिकार, माफी र विमुक्तिहरू माथि नाम गरिएका मानिसहरूले पनि पारस्परिक तौरमा उपभोग गर्नेछन्। धारा पाँचौं, नेपाल सरकारलाई भारतको राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निमित्त चाहिने हतियार, कल पूर्जा, गोलीगट्ठा, खरखजाना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी बन्दोबस्तलाई चालु गराउने कार्यवाहीको तय गर्नेछन्। धारा छैटौं, भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्ना राज्य क्षेत्रमा रहेका अर्का सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास औ त्यस्ता विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग दिनलाई राष्ट्रिय व्यवहार दिने कबुल गर्दछ। धारा सातौं, नेपाल सरकार र भारत सरकारले आफ्ना राज्य क्षेत्रका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार दिनलाई कबुल गर्दछ। धारा आठौं, जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धि पत्रले भारतका तर्फबाट ब्रिटिस सरकार औ नेपाल सरकारका बीच भएका अघिका सन्धि पत्र, स्वीकार पत्र र कबुलनामाहरूलाई खारेज गर्दछ। धारा 9, यो सन्धि दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। धारा दशौं, कुनै एक मुलुकले एक वर्षको भाखा दिई यो सन्धिको अन्त गर्न नखोजेसम्म यो सन्धि पत्र जारी रहनेछ। मुकाम काठमाडौँमा विक्रम संवत 2007 साल श्रावण 16 गते रोज मुताबिक इस्वी सम्मत सन् 1950 जुलाई महिना यो सन्धि पत्रको दुवै प्रतिमा सही छाप भयो। यसरी 1950 को सन्धि पत्रमा भारत सरकार र नेपाल सरकारबीच सौहार्दपूर्वक सम्पन्न शान्ति तथा मैत्री एवं व्यापार वाणिज्य सन्धिहरूका विषयमा विस्तृत छलफल गरी केही पत्रको आदान प्रदान तय गर्ने भने प्रावधान र समझदारीको आधारमा दुवै सरकार निम्न कुरामा मन्जुर गर्दछन्। 1. दुवै सरकारले कुनै बाह्य आक्रमणद्वारा एक अर्काको सुरक्षामा आइपर्ने कुनै पनि धम्की सहने छैनन्। यस प्रकारको धम्कीको सामना गर्न दुवै सरकारले एक आपसमा परामर्श गर्नुका साथै प्रभावकारी प्रतिकदम चाल्नेछन्। नम्बर 2, नेपालको सुरक्षाको लागि आवश्यक कुनै पनि हतियार, गोला बारुद, अथवा युद्ध सामग्री उपकरण भारत सरकारको सहायता र सहमति अनुरूप भारतीय क्षेत्र भएर आयात गर्न सक्नेछन्। भारत भएर झिकाइने शस्त्र तथा गोलाबारुदहरूको निर्विघ्न तथा शीघ्र परिवहनको लागि भारत सरकारले कदम चाल्नेछ। एक अर्को देशका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने सम्बन्धी शान्ति तथा मैत्री सन्धिको धारा 6 सम्बन्धमा भारत सरकारले नेपालमा रहेको नेपाली नागरिकलाई अनियन्त्रित होडबाजीबाट संरक्षण गर्ने केही समयका लागि आवश्यक सहयोग उपलब्ध गराउनेछ। यस प्रकारको संरक्षणको प्रकृति र परिमाण दुवै सरकार बीच पारस्परिक सहमतिको आधारमा आवश्यक भएका बेला निर्धारण गरिनेछ। नम्बर 4, नेपाल सरकारले नेपालका प्राकृतिक स्रोत साधनको विकास अथवा कुनै औद्योगिक परियोजनाको लागि बाह्य सहायता खोज्ने निर्णय गरेमा भारत सरकार अथवा भारतीय नागरिकहरूद्वारा राखिएका शर्तहरू कुनै अन्य विदेशी सरकार अथवा विदेशी नागरिकद्वारा राखिएका शर्तहरूभन्दा नेपालका लागि कम अनुकूल नभएका खण्डमा नेपाल सरकारले भारत सरकार अथवा त्यहाँका नागरिकलाई पहिलो प्राथमिकता दिनेछ। माथि उल्लेखित प्रावधान नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ अथवा कुनै अन्य कुनै विशेषीकृत निकायहरूबाट सहायता लिँदा भने लागू हुने छैन। 5, कुनै सरकारले एक अर्काको सुरक्षामा प्रतिकूल प्रभाव पार्न सक्ने गतिविधि भएका कुनै पनि विदेशीहरूलाई नियुक्ति वा रोजगार नदिने मन्जुर गरेका छन्। दुवै सरकारले आवश्यकता अनुरूप आआफ्ना तर्फबाट यस मामिलामा निरूपण गर्नेछन्। नेपाल सरकार र भारत सरकार बीच सन् 1950 मैत्री तथा शान्ति सन्धि सुखद वातावरणमा सम्पन्न भएकै दिनदेखि यो सन्धिलाई असमान सन्धि भन्दै नेपालीहरू आएका छन्। अब दुवै मुलुक आफ्नो अस्तित्व कायम राख्दै अगाडि बढिरहेको समयमा भारतले नेपालप्रतिको सोचाइ र व्यवहारमा नयाँ दृष्टिकोण लिनु आवश्यक देखिन्छ। नेपाल र भारत बराबरीका मित्र देश हुन्। तसर्थ भारतले नेपालप्रति हेर्ने दृष्टिकोण र व्यवहारमा शङ्कारहित हुनुपर्दछ र नेपालले पनि आफ्नो राष्ट्रिय हितका कुरामा भारतलाई प्रष्ट रूपमा यथार्थ भन्न सक्नुपर्छ। तब मात्र दुवै देशको परस्पर सम्बन्ध सद्भाव, सहयोग र सहअस्तित्व दीर्घायु हुनेछ। प्रस्तुत विषय हाम्रो राष्ट्रियता र नेपाल भारत सम्बन्धबाट सारिएको हो। दर्शकवृन्द, तपाईलाई यो सन्धिमा भएका धारा तथा उपधाराहरू कस्तो लाग्यो? के तपाईँ यसमा सहमत हुनुहुन्छ? आफ्नो अभिव्यक्ति कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यस्तै अन्य जानकारीका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।